भन्ने गरिन्छ किचकन्डीहरू निकै नै राम्री हुन्छन् र उनीहरू देख्दा निकै नै आकर्षित पनि हुन्छन्। विशेष गरी एक्लै साँझ अथवा बेलुकाको समयमा हिँडेको बेलामा त्यस्तो पुरुषहरूलाई उनीहरूले आफूप्रति चाहिँ आकर्षित गरेर आफ्नो मोहनीमा पार्छन् र उनीहरूसँग प्रेमिकाको चाहिँ एउटा नाटक रच्छन् र उनीहरूले चाहिँ बिस्तारै बिस्तारै त्यो व्यक्तिलाई आफ्नो मायाजालमा पारेर उसको प्राणधरि लिएर जान्छन्। आज पनि हामीले यस्तै नै एउटा निकै नै अलौकिक घटना लिएर आएका छौँ, जुन चाहिँ यसरी नै किचकन्डीले चाहिँ एकजनालाई चाहिँ आफ्नो मायाजालमा पारेर झन्डै आफ्नो शिकार बनाएको। आउनुहोस् त्यो घटनालाई प्रस्तुत गरौँ। सुलभजी विगत 5 वर्षदेखि वैदेशिक रोजगारमा कार्यरत भएर चाहिँ आफ्नो सबै त्यो कार्यकाल सिद्धाएर उहाँ नेपाल आउनुभयो। उहाँ नेपाल आइसकेपछि भने चाहिँ नेपालमा नै केही व्यवसाय गर्नु पर्ला र अब नेपालमा नै अब सबै चिज भइसकेको छ हैन, अब सबै कुरा यहीँनिर नै हुन्छ, विदेशमा गएर कमाउनै पर्छ भन्ने चाहिँ छैन भनेर उहाँ चाहिँ आफ्नै देशमा केही गर्छु भनेर आउनुभयो। केही समय आफ्नो गाउँघरमा बस्नुभयो र गाउँघरको वातावरण बुझ्दै जाँदाखेरि उहाँलाई चाहिँ गाउँघरमा चाहिँ आफ्नो अब त्यो केही होला जस्तो लागेन भनौँ न हैन। उहाँ आउनुभयो, आफ्नो गाउँमा जानुभयो र गाउँमा गइसकेपछि भने चाहिँ उहाँलाई चाहिँ अब त्यही गाउँको खेतीपाती नै काम, तर उहाँ त अब विदेश जाँदाखेरि एउटा कुकिङ पेसामा जानुभएको व्यक्ति होइन। अब फर्केर फेरि गाउँमा त अब त्यही कुकिङ पेसालाई अँगाल्छु भनेर चाहिँ आउनुभएको, सिप त उहाँसँग धेरै त्यही कुकिङ पेसामा थियो र गाउँघरमा त्यसको चाहिँ सिप अलिकति राम्रो नभएको कारणले गर्दा आकर्षक तलब चाहिँ काठमाडौँमा पाइन्छ भनेर उहाँ केही समयदेखि काठमाडौँ नै बस्दै आइरहनु भएको थियो र काठमाडौँमा बस्दै आउँदै गर्दा भने चाहिँ उहाँले चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो कुक भएर। अनि उहाँ काम गर्दै जाँदाखेरि उहाँलाई के लाग्न थाल्यो भन्दाखेरि अब काम त पाइयो होइन, विदेशमा नि काम गरेर आएको तर यहाँ नि काम त पाइयो, तर काम पाए जतिको चाहिँ जुन तलब पाउनुहुन्थ्यो उहाँले त्यो भने चाहिँ उहाँलाई अलिक चित्त बुझ्दो खालको चाहिँ थिएन। तर भन्नुपर्दाखेरि चाहिँ अरूको दाँजोमा हेर्दाखेरि उहाँ नै काम गरेकै ठाउँमा अरूको दाँजोमा हेर्दाखेरि भने चाहिँ उहाँको निकै नै बढी थियो होइन। उहाँले महिनामा 30,000 कमाउनुहुन्थ्यो र त्यो 30,000 पनि पर्याप्त भएन उहाँलाई, किनकि अब 30,000 त कमाइरहनु भएको छ, तर अब विभिन्न खर्चहरू चाहिँ धेरै हुने भएको भएर त्यो 30,000बाट कति पनि नबस्ने भयो होइन। त्यो भएको भएर उहाँलाई चाहिँ अब त्यो काम पनि बिस्तारै बिस्तारै चाहिँ राम्रो लाग्न चाहिँ छाडिरहेको थियो। उहाँले चाहिँ अब यत्रो वर्षदेखि अब काम गरेर आएको आफ्नो पेसा अब अहिले त्यति राम्रो भइरहेको छैन अवस्था भन्ने भएर अलिकति उहाँलाई चाहिँ त्यो आफ्नो गरिरहेको काम चाहिँ त्यति चाहिँ मन परिरहेको थिएन र समय त्यही पनि मन नपरे तापनि अब आफू बस्न र बाँच्नको निम्ति त अब काम गर्नु नै परि नै हाल्यो। उहाँ त्यसरी नै काम गर्दै गइरहनु भएको थियो। दिनहरू यसरी नै बिति नै रहेका थिए। एक दिन त्यसरी नै आफ्नो काम सकेर उहाँ आफ्नो कोठातर्फ फर्किँदै हुनुहुन्थ्यो। रातको समय थियो। अनि उहाँ आफ्नो कोठा फर्किँदै गर्दाखेरि उहाँको बच्चा बेलाका साथी जो चाहिँ उहाँकै गाउँको हुनुहुन्थ्यो राजु, उहाँलाई भेट्नुभयो। राजुलाई चाहिँ उहाँले बाटोमा आफ्नो कोठा जाने क्रममा चाहिँ भेट्नुभयो र त्यो भेटेको समयमा चाहिँ अब साथीभाइबिच अब भर्खर के कसो हालखबर के गर्दैछ यही यस्तै कुराहरू सोधखोज भयो र उहाँहरू त्यसपछि कुरा गर्न थाल्नुभयो। कुरा गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ अब आफ्नो पेसाको बारेमा पनि कुराहरू गर्न लाग्नुभयो होइन। अब विदेश गएर आएपछि के गर्दैछस्, कसो छ भनेर अब राजुजीले सोध्नुभयो। सुलभजीले अब त्यही हो, अब आएर अब कुकिङ पेसालाई अँगाल्यो, कुकिङै गरिरहेको छु अब, तर कुकिङमा चाहिँ त्यति भने जस्तो चाहिँ ऊ छैन, पैसा छैन, यति धेरै खटिनु परेको छ, खटेको जस्तो चाहिँ पैसा छैन, जस पैसा दिइ नै रहेछ उनीहरूले होइन, तर अब त्यो अलिक चित्त बुझ्दो चाहिँ छैन भन्ने कुराहरू गर्नु। त्यो भन्ने बित्तिकै उहाँको साथी जो राजु हुनुहुन्थ्यो उहाँ चाहिँ एक ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो है, ट्याक्सी चालक हुनुहुन्थ्यो। र उहाँले चाहिँ तँ त ड्राइभिङ पनि सिकेको मान्छे होइन, हामी दुईजना झन् पहिला सँगै सिकेको, लाइसेन्स पनि अझ मैले भन्दा अगाडि तैँले पाएको मान्छे, त गाडी नै किन चलाउँदैनस्, बरु गाडी चला, गाडी चलायो भने अलिक राम्रो पनि हुन्छ, आफ्नो मन आफ्नो मर्जीले काम गर्न पाइन्छ होइन, कसैको अन्डरमा बसेर काम गरिरहनु परेन, आफ्नो तरिकाले जान पाइन्छ र दिनमा घटीमा पनि 3000 जस्तो त भइ नै हाल्छ होइन। महिनामा त अब 60-70 कहिले 90,000सम्म 1 लाखसम्म कमाइन्छ नि। अब अलिकति खटिनु चाहिँ पर्छ, नखटिकन त हुँदैन। यो पेसामा चाहिँ खटियो भने चाहिँ राम्रो छ एकदम। मैले आजभोलि महिनाको त्यस्तै के अरे लाख 1.5 लाख जस्तो म कमाउँछु, मैले आफ्नो घर परिवार पालिरहेको छु, मेरो त अझ छोराछोरी पनि छ, त्यही यही ट्याक्सीले सबै धानिदिइरहेको छु मैले, मेरो बुढीले केही कामै गर्दैन, तँ पनि यसमै अँगाल के हेरेर बस्छस् भनेर उहाँको साथीले राजुले यो कुरा गर्नुभयो। एक हिसाबले सोच्नुभयो उहाँले आफैलाई, हुन त उहाँले जुन काम गरिरहनु भएको थियो त्यो काममा चाहिँ अलिकति अब चित्त बुझ्दो पनि थिएन, कहिलेकाहीँ अबेलासम्म काम गर्नुपर्ने, अबेलासम्म काम गर्दा पनि उहाँलाई चाहिँ अब विदेशमा त अबेलासम्म काम गर्दा पनि ओभर टाइमहरू दिइने गर्थ्यो र नेपालमा चाहिँ ओभर टाइम अब यहाँ त धेरै भावनाले चलिन्छ होइन। अब साहुलाई पनि दाइ भनेर यसरी हामी विभिन्न सम्बोधन गरेर एकअर्कालाई के अरे एउटा काममा चाहिँ कार्यरत भइरहेको हुन्छौँ र त्यसमा चाहिँ अब भावनाले मात्रै त अब संसार थाम्दैन भने जस्तो अब त्यहाँनिर उहाँलाई त्यो पैसाले पुगिरहेको थिएन, त्यही माथि अब भनेको बेला कहिलेकाहीँ तलब पनि आउँदैन थियो। सबै यी कुराहरूले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ राजुजीको कुरा चाहिँ निकै नै मन पर्यो। अब गाडी नचलाएको धेरै भयो, अब यसो हात बसेदेखि फेरि हात बसाउन पाएदेखि चाहिँ म चाहिँ फेरि बरु गाडी नै बरु चलाउने चाहिँ निधो गर्नु पर्ला भनेर चाहिँ उहाँले सोच्नुभयो। र त्यो सोचिसकेपछि ठिकै छ नि त, आज म यसो घरमा गएर विचार गर्छु के हुन्छ, अब विचार गरिसकेपछि म तँलाई खबर गरौँला नि त, भयो भने मलाई यसो कुनै कसै साहुहरू होला, कोही ट्याक्सी साहुहरू यसो मिलाइदिन भने चाहिँ ठिकै छ नि त, मेरै साहुको टन्नै ट्याक्सी छ होइन, अब अहिले भर्खर नयाँ नयाँ ट्याक्सी पनि लिइरहेछ, मान्छे पनि खोजिरहेछन्, अहिले त बुढाले आफै कुदाउँछ, अब एउटा ड्राइभर पायो भने किन नदिनु, दिइहाल्छ। साहु पनि एकदम मिजासिलो छन्, उहाँले त मजाले नै दिइहाल्नुहुन्छ नि, त्यसमा चिन्ता नगर, बरु यसो अब हात बढाउनको लागि, यसो हात बसाल्नको लागि चाहिँ बेलुका बेलुका टाइम छ भने चाहिँ पेट्रोल हाल्दे, मेरै गाडी सिक्नु त होइन, म सँगै बसिदिन्छु, अब तँलाई नजान्ने मान्छे त होइन, तैँले एकचोटि फेरि कुदाइस् भने त तँलाई आइहाल्छ नि भन्ने कुराहरू चाहिँ गर्नुभयो। त्यो भएपछि दुईजनाले एकअर्काको नम्बर लिएर अनि उहाँहरू चाहिँ फर्किनु भयो। उहाँ कोठामा गइसकेपछि त्यस दिन चाहिँ निकै बेरसम्म सोचमा पर्नुभयो। उहाँले चाहिँ के विचार गर्नुभयो भने यो जुन पेसा अँगालिरहनु भएको छ, जुन पेसा उहाँ गरिरहनु भएको छ कुकिङ पेसा, त्यो पेसामा अब भने जस्तो तलब भनेपछि यो गर्नुभन्दा त गाडी नै चलाउनु ठिक। अब साथीले त्यत्रो कमाइरहेछ, पक्कै पनि त्यसले ढाँटेन होला, त्यही भएर नै उसको राम्रो भइरहेको रहेछ, म पनि अब बरु ट्याक्सी नै चलाउनुतिर लाग्छु भन्ने विचार गर्नुभयो। किनकि लाइसेन्स पनि भएको मान्छे होइन, अब लाइसेन्स मात्रै थुपारेर पनि भएन भन्ने हिसाबले उहाँले चाहिँ ट्याक्सी पेसालाई नै अँगाल्छु भनेर उहाँहरूले चाहिँ आफ्नो साथीलाई भोलिपल्ट बिहान चाहिँ फोन गरेर मलाई चाहिँ अब सिका नि त, म अब आजदेखि चाहिँ मेरो काममा पनि अब मैले भन्नुपर्ने हुन्छ, त्यहाँ काम छोड्दैछु भनेर। र त्यो काम छोड्दै गर्दाखेरि अब साँझ साँझ चाहिँ सिकौँ हामी होइन, मलाई यसो हात बसाल्नु दे, बरु म तेल हालिदिउँला भन्ने कुराहरू गर्नु। त्यही अनुरूप उहाँहरूले एक हप्ता जसो चाहिँ साथीको गाडीमा चाहिँ हात बसाल्नुभयो। र उहाँ त पहिला अब लाइसेन्स प्राप्त मान्छे, गाडी कुदाएकै मान्छे भएको भएर पनि उहाँलाई निकै नै सहज भयो हात बस्नको लागि। एक हप्ता जस्तो बाटोमा गाडी चलाइसकेपछि भने चाहिँ उहाँको साथी राजुले भने चाहिँ उहाँलाई चाहिँ लिएर जानुभयो त्यही जहाँ चाहिँ उहाँले जसको चाहिँ ट्याक्सी चलाउनुहुन्थ्यो त्यो साहुको घरमा लिएर जानुभयो। साहुको घरमा लैसकेपछि उहाँले चिना परिचय गराइदिनु भयो, यो मेरो सानोदेखिको साथी होइन, यो पनि ट्याक्सी चलाउँछु भनिरहेछ, यो हुन त अहिले कुकिङ पेसामा छ तर ट्याक्सी पायो भने चलाउँछु भनिरहेछ, यो चलाउनु जान्छ भनेपछि त्यहाँनिर कुरासुरा गर्नुभयो र कुरासुरा गरिसकेपछि त्यो कुरा चाहिँ उहाँहरू बिचमा चाहिँ सबै मिल्यो। त्यसपछि भने चाहिँ ट्याक्सी साहुजीले चाहिँ उहाँलाई हुन्छ अब ट्याक्सी अब आफ्नो जसरी कुदाउनु, राजुले चाहिँ जसरी कुदाउनु, किनकि यो राजु भनेको चाहिँ मेरोमा आजभन्दा अब 15 वर्ष भइसक्यो, यसले मेरै ट्याक्सी चलाएको होइन, अब अर्को वर्ष त यसले आफै ट्याक्सी झिक्न लागिरहेछ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि मसँग जतिजना मान्छेहरू पनि आएर जोडिन्छन् उनीहरूको राम्रो भविष्य होस् होइन, मिलेर कुदाउने, आफ्नो ट्याक्सी जसरी कुदाउनु, साहु भनेर नभन्नु, म हरेक कुरा बुझ्छु होइन, तिमीहरूलाई परेको बेला पनि हेरौँला होइन, तर एकदम भलाद्मी भएर राम्ररी भएर चाहिँ काम चाहिँ गर्नु भनेर चाहिँ त्यहाँनिर त्यसरी एकअर्काबिच कुरा भयो। त्यो कुरा भइसकेपछि उहाँलाई चाहिँ त्यहाँनिर राजुजीले भनेको जस्तै जुन नयाँ ट्याक्सी उहाँको साहुले किन्नुभएको थियो त्यही ट्याक्सी नै उहाँलाई चलाउन दिइयो। सुरुको दिनमा ट्याक्सी चलाउँदाखेरि उहाँलाई अब निकै रमाइलो पनि लाग्यो र त्यस दिन चाहिँ उहाँले निकै धेरै नै पैसा कमाउनु भयो। साथीले त दिनमा अब त्यस्तै 2-3 हजार हुन्छ भनेको उहाँले त पहिलो दिन नै 5,000 कमाउनु भयो। के खोज्छस् कानो आँखो भने जस्तै होइन, ढुङ्गा खोज्दा देउता मिलाए जस्तै उहाँलाई त अब निकै नै मजा लाग्यो, किनकि यो कामले त अब यसरी नै दिनकै 5,000 कमाइयो भने त अब लाइफ त धेरै राम्ररी चल्ने भयो होइन, अब एकदम मजा हुने भयो। यही पेसा चाहिँ मैले बरु बाहिरबाट आउने बित्तिकै अँगालेको भए चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँले सोच गर्नुभयो र त्यसरी नै समय बित्दै थियो। काम गर्दै जाँदाखेरि एक दिन दुई दिन गरेर 9, 10 होइन, एक महिना 2 महिना 3 महिना जस्तोसम्म चाहिँ उहाँ चाहिँ मजाले त्यही गाडी नै चलाइ नै रहनुभयो। र गाडी ट्याक्सी चलाइरहने क्रममा चाहिँ उहाँ पनि अब राजुजी जस्तै एउटा भरपर्दो मान्छे उहाँको साहुको हुनुभयो। समय यसरी नै चल्दै थियो। एक दिनको कुरो हो, उहाँ चाहिँ काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ बनेपा जानुपर्ने चाहिँ काम पऱ्यो र उहाँ चाहिँ बनेपासम्म चाहिँ मान्छेलाई चाहिँ लिएर जानुभयो। बनेपालाई लिएर गइसकेपछि त्यहाँ मान्छेलाई छोडेर फेरि फर्केर घर आउँदै हुनुहुन्थ्यो। त्यतिखेर भने चाहिँ रातिको त्यस्तै 10 बजिसकेको थियो। सुनसान बाटो होइन, खाली मजाले त्यसरी नै उहाँ आउँदै हुनुहुन्थ्यो। आफू उहाँ चाहिँ घर फर्किँदै हुनुहुन्थ्यो। अब साहुको घरमा गएर गाडी राखेर चाहिँ उहाँ चाहिँ अब आफ्नो घरतर्फ लाग्ने चाहिँ विचार गरिरहनु भएको थियो र उहाँ चाहिँ आउँदै हुनुहुन्थ्यो। अरू बेला चाहिँ 8 बजे नै साहुको घरमा पुऱ्याइसक्ने मान्छे त्यस दिन चाहिँ अलिकति धेरै नै काम गर्नुभयो र फेरि छुट्छु भनेको टाइममा फेरि उहाँ बनेपासम्म जानुपर्ने भएर उहाँले चाहिँ अर्को पनि अब मान्छेलाई पुऱ्याएर चाहिँ मजाले आफ्नो घरतर्फ फर्किँदै हुनुहुन्थ्यो। बाटोमा फर्किँदै गर्दाखेरि अगाडिपट्टि एउटा पुल थियो। त्यो पुल नजिकै उहाँलाई कसैले हात दिएर ट्याक्सी रोक्नलाई चाहिँ आग्रह गरे। एउटा युवती थियो जो चाहिँ हेर्दा निकै नै राम्री थियो। उहाँ त्यो युवती भएको ठाउँमा गएर आफ्नो गाडीलाई रोक्नुभयो। रोकिसकेपछि त्यो युवतीले चाहिँ दाइ मलाई हेल्प गरिदिनु न, मलाई उतासम्म लगिदिनुहुन्छ भनेर चाहिँ त्यो युवतीले भने। त्यो युवतीले त्यो भनिसकेपछि उहाँलाई चाहिँ ठिकै छ नि त, आउनुहोस् बस्नुहोस् भनेर त्यो केटीलाई चाहिँ बस्न आग्रह गर्नुभयो। त्यो केटी सिधै गएर पछाडिको सिटमा बसे। प्रायः जसो मान्छेहरू सिङ्गल होइन, एक्लै छ भने चाहिँ ट्याक्सी रोक्दाखेरि प्रायः अगाडि बसिरहेको हुन्छ, तर त्यस दिन अब त्यो केटी सिधै पछाडि गएर बस्यो। उहाँलाई चाहिँ अब अलिकति सायद अब केटी मान्छे भएर पनि होला त्यस्तो लागेको भनेर, केटी मान्छे भएको भएर अब त्यही अगाडि बस्नु अलिक अनकम्फर्टेबल भयो भनेर पछाडि बस्या होला भन्ने उहाँलाई लाग्यो र त्यो केटीलाई उहाँले पछाडि राख्नुभयो र त्यसपछि चाहिँ उहाँ अगाडि बढ्न सुरु गर्नुभयो। उहाँ जाँदै हुनुहुन्थ्यो, त्यो पुल कटेको केही मिनट अगाडिपट्टि एउटा टर्निङ थियो र त्यही टर्निङनिर पुगिसकेपछि भने केटीले चाहिँ त्यहाँनिर दाइ मलाई यहीँ रोकिदिनुहोस् न भनेर चाहिँ भने। त्यो भन्ने बित्तिकै उहाँले पनि त्यो केटीलाई त्यहीँनिर रोकिदिनु भयो। त्यो केटी त्यसपछि त्यहाँ रोकिदिइसकेपछि चाहिँ अनि केटीले कति भयो भाडा भनेर सोद्धाखेरि उहाँले चाहिँ भाडा पर्दैन, त्यही पुल पारीदेखि वारीसम्म त ल्याएको छु, त्यही माथि म घरै फर्किरहेको हो, किन पैसा पऱ्यो, बरु पर्दैन, यो त अब मेरो एउटा धर्म जस्तो नि हो होइन, राति अब एक्लै हिँडेको युवतीहरूलाई यसरी उत्साह दिनु होइन, मलाई चाहिँ पैसा पर्दैन भनेर चाहिँ उहाँले त्यस युवतीलाई चाहिँ त्यहीँनिर नै छोडेर चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ जाँदै हुन्थ्यो, गइसकेपछि रातिको समय अब साहुको घरमा गएर ट्याक्सी राख्नुभयो। ट्याक्सी राखिसकेपछि उहाँ भने चाहिँ आफ्नो कोठातर्फ लाग्नुभयो। तर कोठामा गइसकेपछि भने चाहिँ किन किन उहाँलाई त्यही केटीको तिर्सना चाहिँ परिरहेको थियो। उहाँलाई एकदम अचम्म लाग्यो, किनकि त्यो तिर्सना त्यो केटीको झझल्को चाहिँ एकदम याद आइरहने होइन, त्यो केटीलाई पहिले नै देखेको जस्तो हुने, पहिला नै कतै भेटेको छु जस्तो लाग्ने, त्यस्तो खालको चाहिँ अनुभव चाहिँ उहाँलाई हुन थाल्यो। अनि उहाँले अब यसरी कल्पना गर्दा त्यस रात त्यसरी नै बित्यो। भोलिपल्ट भयो, भोलिपल्ट त्यसरी नै फेरि अब आफ्नो नियमित काम होइन, अनि आफ्नो ट्याक्सी लिएर फेरि दिनभरि मान्छे बोक्ने, ओसार पसार गर्ने, यताउता गर्ने गरि नै रहनुभयो। त्यो गरिसकेपछि भने त्यस्तै साँझको बेलामा आज त्यो दिन पनि उहाँ त्यही बाटो नै फर्किँदै नै हुनुहुन्थ्यो। फर्किँदै गर्दाखेरि भने चाहिँ फेरि आज पनि त्यो युवती त्यहीँ नै त्यसरी नै लिफ्ट मागिरहेको उहाँले देख्नुभयो र उहाँ पनि त्यहाँनिर गएर फेरि गाडी रोक्नु। गाडी रोकिसकेपछि त्यो केटीले चाहिँ दाइ मलाई फेरि हिजोको जसरी नै मलाई यहाँ पुऱ्याइदिनुहोस् न हुन्छ भनेर सोध्नु। उहाँले चाहिँ ओहो हिजो त पनि मैले तपाईँलाई पुऱ्याइदिएको थिएँ, आउनुहोस् न भइहाल्छ नि बस्नुहोस् भनेर उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ बस्न आग्रह गर्नु। तर आजको दिन भने चाहिँ त्यो युवती पछाडि नबसेर अगाडि नै बसे। अगाडि बसिसकेपछि उहाँहरू त्यसपछि अगाडि जान थाल्नुभयो र हिजोभन्दा आज अलिकति दुईजनै कम्फर्ट भएर चाहिँ बोले जसो गरेर उहाँहरू कुरा गर्न थाल्नुभयो होइन। उहाँ कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ तपाईँ सधैँ यति रातितिर मैले यहाँ देखिरहेको छु, तपाईँ के काम चाहिँ गर्नुहुन्छ होइन, अबेला यति राति कहाँ जानुहुन्छ भनेर चाहिँ सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो युवतीले भने चाहिँ के भन्यो भन्दा, म चाहिँ एउटा होटेलमा काम गर्छु वेटर भएर, त्यही भएर अब मेरो काम चाहिँ रातिसम्म हुन्छ, त्यही भएर ढिला भएपछि चाहिँ यसरी बाटोमा चाहिँ म चाहिँ कसैलाई भेट्यो भने यसरी लिफ्ट माग्ने, यसरी जाने होइन गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँहरू बिचमा चाहिँ निकै नै अब के अरे अब कुरा मिल्न थाल्यो भनौँ न, किनकि उहाँ पनि पहिला कुकिङ काम गर्ने होइन, उहाँ चाहिँ वेटर, होटेल लाइनकै बारेमा धेरै कुराहरू भए। त्यसरी नै हाँस्दा हाँस्दै कुरा गर्दा गर्दै त्यो युवती हिजो जुन ठाउँमा ओर्लिरहेकी थिए त्यही ठाउँमा फेरि ओर्लिन आग्रह गरी र त्यस दिन पनि त्यही बित्यो। त्यो केटी गइसकेपछि भने चाहिँ उहाँ फेरि आफ्नै त्यही ठाउँमा होइन, ट्याक्सी राख्ने ठाउँमा साहुको घरतर्फ लाग्नु। तर जाँदै गर्दा भने चाहिँ आज पनि त्यो केटीकै बारेमा मात्रै याद आउन थाल्यो उहाँलाई। त्यो केटी निकै नै आकर्षित थिए, त्यो केटीको आँखा झलझल्ती उहाँलाई एकदम याद आउन थाल्यो होइन, यति राम्री केटी, यस्तो केटी घर ठुलो घर नआएको केटी रहेछ भन्ने, अब यस्तो यस्तो अब हुन्छ नि, यस्तो मेरो गर्लफ्रेन्ड भए होइन, मेरो बुढी हुन भए भन्ने उहाँलाई त्यस्तो त्यस्तो चाहिँ ऊ हुन थाल्यो, अनुभव हुन थाल्यो होइन। त्यसरी नै उहाँको त्यो उहाँ कल्पना गर्दा गर्दै आफ्नो त्यो ट्याक्सी राख्नुभयो, ट्याक्सी राखेर फेरि घर जानुभयो। त्यस दिन भन्ने चाहिँ उहाँलाई निन्द्रै लागेन। जतिखेर भए पनि उहाँलाई चाहिँ फेरि भोलि पनि भेट्न पाए हुन्थ्यो, भोलि पनि म अब काम सकेपछि त्यो समयमा चाहिँ त्यही बाटो जान्छु, फेरि हेर्छु त्यो छ कि छैन हेर्छु भनेर चाहिँ उहाँले चाहिँ विचार गर्नुभयो। उहाँलाई कहिले दिन नआला जस्तो भयो। भोलिपल्ट त्यसरी नै बिहानको समय आफ्नो काम दाम गरिसकेपछि साँझको बेलामा चाहिँ उहाँले कुनै पनि टिप नलिएर त्यही केटीको लागि चाहिँ पर्खाइमा चाहिँ उहाँ त्यहीँ आसपास वरिपरि त्यही पुलको नजिकै कतै चाहिँ बस्नुभयो र साँझ आफ्नो समय पुग्ने बित्तिकै फेरि त्यही ठाउँमा जाँदा भने चाहिँ उहाँले त्यस दिन चाहिँ त्यो केटीलाई चाहिँ देख्नु भएन। निकै बेर कुर्नुभयो, वरिपरि हेर्नुभयो, त्यो केटी आज भने चाहिँ देखेन। अब कुन चाहिँ रेस्टुरेन्टमा काम गर्छ भन्ने पनि त्यति कुरो ख्याल पनि भएन। त्यसपछि अब यो एकतर्फी माया, अब आज सायद चाँडै छुट्टी भयो होला उनको, चाँडै गयो होला भन्ने लाग्यो र उहाँ फेरि अगाडि मात्र के बढ्दै हुनुहुन्थ्यो, एक्कासी उहाँको ट्याक्सी कसैले बाहिरबाट ड्याकड्याक गर्यो। को हो भनेर उहाँले यसो बाहिर हेर्दा त ल त्यही केटी पो उहाँ रहेछ। त्यो केटीले म आउँ त तपाईँलाई खोज्दै थिएँ म भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यसपछि आउनु न, म पनि फेरि आज पनि यही बाटो जानु परेको थियो त्यही भएर भनेर उहाँहरू चाहिँ त्यस ट्याक्सीमा फेरि त्यो युवती चाहिँ ट्याक्सीमा आएर चढी र उहाँहरू फेरि अगाडि बढ्न थाल्नुभयो। जाँदै गर्दा जाँदै गर्दा अब भने चाहिँ उहाँहरू बिचमा चाहिँ निकै धेरै कुरा हुन थाल्यो। कुरा गर्दै जाँदा बस्दै जाँदा केटीले चाहिँ आज उहाँलाई चाहिँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कस्तो को को छन् परिवार, यस्ता यस्ता कुरा यातायात कुराहरू चाहिँ उहाँहरू बिचमा चाहिँ हुन थाल्यो। त्यो भइसकेपछि उहाँले चाहिँ अब मेरो घर परिवारहरू चाहिँ सबैजना गाउँमा छन्, म चाहिँ यहाँनिर लगनखेलमा बस्छु होइन, अब म एक्लै नै हो यहाँनिर बस्ने, अब अरू त कोही पनि छैनन् मसँग बस्नको लागि चाहिँ भनेर भन्नुभयो। अनि त्यो केटीले उहाँलाई आज मलाई बरु तपाईँको घर लानु न त, मलाई तपाईँको घर हेर्नु मन लाग्यो, तपाईँको कोठा हेर्न मन लाग्यो भनेर त्यो युवतीले भने। बडो अचम्म लाग्यो। अब केटीले आज प्रश्न सोध्दैछ होइन, के कसो गर्छु यसरी एक्लै बस्छु भनेपछि त केटी त उल्टै मलाई घर लानु यताउता गर्नुहुन्छ, जाउँ म तपाईँ कहाँ जान्छु भन्ने कुरा गरिसकेपछि उहाँले हुन्छ नि त, म तपाईँलाई घर लान्छु नि त, त्यसै जाउँ भनेर उहाँले चाहिँ त्यस दिन चाहिँ साहुकहाँ ट्याक्सी नलाने विचार गर्नुभयो। उहाँ जहाँ बस्नुहुन्थ्यो त्यही ठाउँमा नै ट्याक्सी लिएर जानुभयो र गइसकेपछि भने चाहिँ उहाँले चाहिँ त्यस केटीलाई लिएर आफ्नो कोठामा जानुभयो। कोठामा जानुभयो। कोठा अब प्राय एक्लै बस्ने मान्छे होइन, त्यति उहाँले आफ्नो कोठालाई चाहिँ ख्याल गर्नुहुन्न थियो। कोठा पुरै भद्रगोल भएको थियो। कोठामा आइसकेपछि केटीले कोठाका सम्पूर्ण सामानहरू चाहिँ मिलाउन लगाए उहाँलाई। त्यो मिलाउन लगाइसकेपछि भने चाहिँ उहाँलाई झन् त्यो केटीप्रति झन् माया बस्न गयो र उहाँ त झन् डुब्न थाल्नुभयो। उहाँले त आफूले आफूलाई सम्हाल्नै सक्नु भएन। उहाँले त एकाएक त्यसरी त्यो उहाँलाई होइन अब यो सम्झाएको यसो गर्नुपर्छ, सफा गर्नुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि त्यो केटीप्रति झन् आकर्षित हुनुभयो र उहाँले त आफूलाई सम्हाल्नै नसकेर त्यो केटीलाई चाहिँ अँगाल्नुभयो। उहाँले त्यसरी केटीलाई अँगाल्दै जाँदाखेरि भने चाहिँ त्यो केटीले कुनै पनि प्रतिक्रिया दिएन। उहाँलाई त झन् त्यो केटीले उहाँलाई त साथ दिन थाले। त्यो भएपछि उहाँ त झन् खुसी हुनुभयो, किनकि अब भने चाहिँ केटीले त मलाई पनि माया गर्दी रहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ फिल हुन थाल्यो। र त्यसपछि भने चाहिँ उहाँहरू बिचमा चाहिँ विभिन्न क्रियाकलापहरू हुन थाले। उहाँहरू दुईजना त्यसपछि सम्भोगमा चाहिँ तृप्त हुनुभयो होइन। त्यसको केही मजापछि उहाँहरू अब यसरी नै गफ गर्दा गर्दै उहाँ त कतिखेर निदाउनु भयो उहाँलाई थाहा नै भएन। भोलिपल्ट बिहान भयो। उहाँ बिहान भइसकेपछि त एकदम उहाँ त आत्तिन थाल्नुभयो होइन। आत्तिन किन थाल्नुभयो भन्दाखेरि ट्याक्सी त साहुको ट्याक्सी त घरमै लिएर आएछ। उहाँ हतनपत्त भोलि बिहान उठेर होइन आफ्नो काम गर्नलाई ट्याक्सी लिएर फेरि साहुको जानुभयो। हिजो राति चाहिँ म अलिकति आउन ढिला भएको भएर म आउनु पाइनँ, हिजोको कमाइ चाहिँ यति थियो भनेर फेरि त्यो चाहिँ बुझाइदिनु भयो आफ्नो साहुलाई। त्यो भनेपछि चाहिँ ठिकै छ, कहिलेकाहीँ यस्तो ढिला भइहाल्छ नि, त्यस्तो भएको बेलामा तिमीले आफ्नो ठाउँमा लग्दा नि मलाई केही फरक पर्दैन भन्ने कुराहरू चाहिँ उहाँको साहुले गर्नुभयो। समय यसरी नै अब बित्दै थियो। उहाँ झन् अब खुसी हुन थाल्नुभयो। उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि अब काठमाडौँको एउटा त्यस्तो राम्रो केटी जसले चाहिँ अब उहाँको त अब त्यो केटीको त आफ्नै घर भएको मान्छे होइन, उहाँ यसरी बस्ने मान्छे, ट्याक्सी चलाउने मान्छे, उहाँलाई त्यसरी नै माया गर्ने एउटा मान्छे चाहिँ भेटी जस्तो लाग्न थाल्यो। र उहाँले दिनभरि पनि उहाँलाई चाहिँ त्यही केटीको मात्रै तिर्सना, त्यही केटीको मात्रै कल्पना आउन थाल्यो। त्यसपछि भने चाहिँ उहाँ चाहिँ आफ्नो साँझ फेरि होइन त्यही ठाउँमा फेरि त्यही केटीलाई चाहिँ कुर्नलाई चाहिँ जानुभयो। त्यस दिन पनि त्यही पुलमा गएर निकै बेरसम्म बस्नुभयो। निकै बेरसम्म बस्दा पनि त्यो केटी भन्ने चाहिँ त्यहाँनिर आइन। आज चाहिँ केटी चाहिँ आइन, यो मेरो के अरे हिजो हामी बिचमा जे जे कुराहरू भएको थियो त्यो कुरा त अब के हो, कल्पना मात्रै हो कि होइन, उहाँ उसले त बिर्सिसक्यो कि, झन् आज झन् अब सबै कुरा खोल्छु भनेर आएको दिन त झन् भेटेन। त्यसपछि उहाँ त्यत्तिकै अब मुरमुरिएर होइन त्यस दिन चाहिँ अब गएर साहुलाई ट्याक्सी बुझाएर उहाँ आफ्नो घरतर्फ लाग्नुभयो। घरतर्फ जाँदै गर्दा भने पनि उहाँलाई चाहिँ त्यही तिर्सना चाहिँ भइरहेको थियो, कहाँ गयो आज, के गरी होला, कहाँ छ होला भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। तर जब उहाँ आफ्नो घर पुग्नुभयो, कोठा पुग्नुभयो, कोठा पुगिसकेपछि भने चाहिँ कोठानेरि त उहाँ त्यही केटी पो उहाँलाई कुरेर बसिरहेकी रहेछ। तपाईँ त कति ढिला आउनुभयो, आज त म सिधै तपाईँकोमा आएको, झन् तपाईँ त हुनुहुन्न रहेछ भनेर चाहिँ केटीले चाहिँ त्यसरी भने। त्यो भन्ने बित्तिकै उहाँमा अघि भर्खरसम्म एकदम रिसाएको त्यो रिस राग होइन भइरहेको मान्छे अब हुन्छ नि, अब त्यो मायै टुट्या जस्तो, ब्रेकअपै भए जस्तो उहाँलाई अब नभेटेको त्यस्तो फिल भइसकेको थियो। तर घरमै अब केटी आइसकेको छ भनेपछि चाहिँ उहाँलाई चाहिँ एकदम खुसी लागेर त्यसपछि फेरि उहाँहरू कोठाभित्र जानुभयो र उहाँहरू बिचमा त्यही सधैँ चाहिँ भइरहने क्रियाकलापहरू चाहिँ त्यहाँनिर हुन थाले। समय यसरी नै बित्दै थियो, दिन प्रतिदिन उहाँ चाहिँ त्यसरी नै केटीसँग तृप्त हुन थाल्नुभयो र बिस्तारै बिस्तारै भने चाहिँ उहाँले चाहिँ काम गर्ने छाड्नुभयो होइन। अब उहाँहरू चाहिँ भने चाहिँ अब बिस्तारै अब त्यो केटी र उहाँ चाहिँ एकदम त्यही उसमा चाहिँ लागि नै परिरहनु भएको थियो। बिस्तारै अब राम्रो काम नगरेपछि राम्रो पैसा कमाउने कुरो पनि भएन होइन। प्रायः जसो उहाँ अब अल्छी गर्न थाल्नुभयो, समय कोठामा त्यही केटीसँग मात्रै बिताउन थाल्नुभयो होइन। यसरी नै समयहरू चाहिँ उहाँको चाहिँ बितिरहेकै थियो।
यसरी नै समय बित्दै जाँदा बित्दै जाँदा उहाँ भने चाहिँ बिस्तारै बिस्तारै दुब्लाउँदै दुब्लाउँदै जान थाल्नुभयो। उहाँलाई ट्याक्सी ड्राइभर साहुले पनि बेला बेला भन्नुहुन्थ्यो, भाइ त आजभोलि निकै नै दुब्लाउन थालेछौ, के भइरहेछ, सन्चो सन्चो छ कि छैन, किन यस्तो खानपिनमा ख्याल राख्दैनौ कि क्या हो, होइन, अलिक केही खाने गर, काम मात्रै भनेर यसरी नकुद है, आफ्नो स्वास्थ्यलाई नै हेर भनेर चाहिँ उहाँलाई साहुले चाहिँ सम्झाउनुहुन्थ्यो। तर जसले जे सम्झाए तापनि उहाँको पुरै ध्यान भने चाहिँ त्यही केटीप्रति र त्यही केटीमा मात्रै थियो। र त्यस दिन उहाँ फेरि कामसाम गर्नुभयो, राति घर जानुभयो। घर आउँदाखेरि उहाँसँगै अब त्यो केटी चाहिँ उहाँसँगै बस्न थालिसकेकी थिए। बस्दै जाँदाखेरि त्यो केटीले चाहिँ उहाँलाई अब चाहिँ हामी चाँडै नै बिहा गर्नुपर्छ, यसरी चाहिँ बस्नुहुन्न होइन, यसरी चाहिँ कति दिनसम्म हामी लुकेर बस्ने, अब हामी चाँडै नै बिहा गर्नुपर्छ भनेर चाहिँ केटीले चाहिँ उहाँलाई भन्नुभयो। त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ अब अलिकति मजा त लाग्यो, तर उहाँलाई चाहिँ एउटा के लागिरहेछ भने तिम्रो ड्याडी मम्मीले त मलाई कसरी तिमीलाई दिनुहुन्छ होला त होइन, किनकि म त एउटा ट्याक्सी ड्राइभर मान्छे होइन, तिमी त यहाँको यस्तो घर भएको मान्छे होइन, तिम्रो ड्याडी मम्मीले पक्कै पनि तिम्रो लागि कोही राम्रै मान्छे खोज्नुहुन्छ होला, ट्याक्सी ड्राइभरलाई त रोज्नुहुन्न होला भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो। त्यो गरिसकेपछि भने त्यो युवतीले मैले मन पराएको हो, म तिमीसँग जीवन काट्न रेडी छु भने मेरो मम्मी ड्याडीले चाहिँ केही छेकबेर गर्नुहुन्न, उहाँले मेरो लागि चाहिँ सबै कुरा बुझ्नुहुन्छ, हामी अब चाँडै नै बिहा गर्नुपर्छ भनेर चाहिँ केटीले भने। त्यो भनिसकेपछि उहाँ चाहिँ त्यसपछि भने चाहिँ हर्षित त हुनुहुन्थ्यो नै होइन, तर अब बिस्तारै बिस्तारै भने चाहिँ अब काम नगर्नु थालिसकेपछि भने पैसा सैसा भने चाहिँ थिएन उहाँसँग होइन। अब उहाँलाई चाहिँ अब यस्तोसम्म त अवस्था हुन थाल्यो कि उहाँलाई अब त्यो ट्याक्सी चाहिँ चलाउनै मन लाग्न छाड्यो र उहाँले चाहिँ अब ट्याक्सी नचलाउने चाहिँ विचार गर्नुभयो। त्यसपछि जसले उहाँलाई काम लगाइदिनु भएको थियो, जो साथी राजु भन्ने साथी थियो, उहाँलाई भनेर उहाँले चाहिँ अबदेखि चाहिँ म ट्याक्सी नचलाउने विचार गरेँ यार भनेर चाहिँ उहाँले भन्नुभयो। किन र तँलाई राम्रो लागेन र साउ नराम्रो छ र के भयो त्यस्तो भनेर चाहिँ सोध्नुभयो। त्यस्तो होइन, मलाई चाहिँ यो फेरि ट्याक्सी पेसा चाहिँ अलिकति के अरे मा अँगाल्न चाहिँ मन लागेन, म फेरि पुरानै पेसा चाहिँ अँगाल्छु होला यार, म ट्याक्सी चलाउँदिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले पनि ठिकै छ नि त, तेरै मर्जी होइन, अब तँलाई के छ र, अब तँलाई ट्याक्सी चलाउनु मन लाग्दैन भने त म भनिदिउँला त्यहाँनिर, तर ट्याक्सी केही समय चला, अर्को ड्राइभर नखोजिन्जेलसम्म त गाह्रो बनाएर छोड्नु त भएन नि त साहुलाई पनि भन्ने कुराहरू गर्नुभयो। र त्यही भन्ने रूप नै बिस्तारै उहाँले चाहिँ एक महिनाको समय लिएपछि चाहिँ त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यो ट्याक्सी चलाउनु जागिर छोडिदिनु भयो र उहाँ चाहिँ अब आफ्नै घरमा बस्न थाल्नुभयो। समय बित्दै जाँदा एक दिन राजुजीको फोन फेरि सुलभजीलाई आयो होइन। सुलभजीलाई चाहिँ, ओइ सुलभ, तैँले अस्ति यो ट्याङ्क के अरे गाडी अस्ति के के बनाएको थिइस्, यहाँ साहुले पनि सोध्दै थियो, मलाई पनि थाहा छैन, त्यो के के छ, ठिक छ कि छैन भनेर सोद्धाखेरि सबै ठिक छ, त्यसको एउटा पार्ट पूर्जा चाहिँ मेरो घरमा छ होइन, त्यो चाहिँ म ल्याइदिउँला भन्नुभयो। अनि आइज नि त, ल्याइज नि त भन्दाखेरि म अहिले चाहिँ आउँदिनँ, म अलिकति आउने अवस्थामा छैन, अब चाहिन्छ भने बरु तँ नै आइज नि त भनेर चाहिँ उहाँको सुलभ साथीले चाहिँ भन्नुभयो। त्यसपछि राजुजी उहाँको बसेको कोठामा जानुभयो। कोठामा गइसकेपछि जुन दृश्य उहाँले देख्नुभयो, त्यो दृश्य देखेपछि भने चाहिँ उहाँलाई चाहिँ निकै नै असहज फिल भयो क्या। किनभने कोठा त पुरै भद्रगोल गरेर राखिएको, केही कुरा पनि नमिलाएको लाग्यो। एक महिनादेखि त उहाँले त कोठामा केही पनि पकाएको पनि छैन, केही खाएको पनि छैन, त्यत्तिकै कोठा फोहोर बनाएर बसेको छ, कोठा पनि अँध्यारो बनाएर गुम्साएर बसिरहनु भयो। कस्तो तालले बस्या यो केटा होइन, त के हो यस्तो गुम्सेर बस्या, के हो यस्तो, तँलाई सन्चो त छ भन्दाखेरि होइन ठिकै छु भन्नुभयो। जब उहाँले आफ्नो साथीलाई हेर्नुभयो, साथीको अनुहार भन्ने चाहिँ पुरै ख्याउटे होइन, गाला पनि भित्र सुकिसकेको, बिस्तारै बिस्तारै उहाँका ती ज्यानका हड्डीहरू पनि बिस्तारै देखिन पो थाल्यो। त्यो भइसकेपछि उहाँले चाहिँ होइन तँलाई के भइरहेछ, तैँले त बिहा गर्छु, अब म यो गर्दिनँ, ट्याक्सी स्याक्सी चलाउँदिनँ, पुरानै पेसा अँगाल्छु भन्थिस्, गराएको छैनस् तैँले काम, के के हो भनेर सोद्धा अहँ मैले काम गराएको छैन अहिले, म केही समयपछि अब बिहा भएपछि चाहिँ म काम गर्ने हो भन्ने कुराहरू चाहिँ गर्नुभयो। अनि ए बिहा गर्ने तैँले साँच्चै पहिला पनि भनेको थिइस्, काठमाडौँ केटी पटाइस् भनेर, त्यही भएर पो यो मुला काम गर्दैन रहेछ, तर जिउ तेरो के भयो यस्तो सबै यसरी बसिरहेछस् त तँ भनेर भन्नु, होइन यस्तै हो भने, तँ त निकै नै धेरै दुब्लाइसकिस्, यसो हस्पिटल सस्पिटल जानुपर्छ होइन, म ठिक छु भनेर चाहिँ भन्नुभयो। त्यति भनिसकेपछि ल ठिक छ है, आफ्नो केयर गर्नु, बेला बखतमा भेट्दै गरौँला म भनेर चाहिँ भन्नुभयो। र त्यसपछि चाहिँ राजुजी त्यहाँबाट चाहिँ सामान लिएर उहाँ लाग्नुभयो। त्यसको केही समयपछि फेरि राजुजी त्यही बाटो नै पर्ने भएको भएर फेरि आफ्नै साथीको घर सुलभको कोठामा फेरि जानुभयो। त्यस दिन भने चाहिँ उहाँको साथी भने चाहिँ निकै नै कमजोर, आफ्नो खाटबाट उठ्नै नसक्ने अवस्थामा भएको देख्दा त उहाँलाई निकै नै अचम्म लाग्यो। तैँले आफ्नो के हाल गरे यार, यसरी बसिरहेछस्, केही पनि खाएको छैनस्, तँलाई मैले सबै साथ सहयोग गर्छु भनेको थिएँ, केही पऱ्यो भने भन भनेको थिएँ, बिहा गर्छु भनेको थिइस्, खै त अनि तेरो केटीलाई पनि अहिलेसम्म पनि चिनाएको छैनस्, कहाँ बस्छ, के हो कसो हो के भयो, तँ त पुरै दुब्लाएर हुत्तु भइसकेस्, अहिले त तँ थलै परेछस्, के भयो भनेर सोद्धा त्यस्तो केही पनि होइन, म अलिकति अब कमजोर चाहिँ भएँ, म अब खानासाना पनि खान्न, त्यही भएको भएर नि यस्तो कमजोर भएको होला म सायद भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले होइन केही खानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो खानुपर्छ भनिसकेपछि उहाँलाई चाहिँ त्यो आफ्नो साथीप्रति चाहिँ निकै नै माया लाग्यो। त्यस दिन उहाँ आफ्नो साथीलाई नै केयर गरेर बस्छु भनेर उहाँले केही औषधिहरू पनि ल्याएर उहाँलाई दिनुभयो र चिया बिस्कुट सिस्कुट किनेर ल्याएर पनि साथीलाई खाना चाहिँ लगाउनु भयो। त्यो खाइसकेपछि तेरो केटी कस्तो केटी हो, आज चाहिँ म भेटेरै छाड्नु पऱ्यो, त कतिखेर आउँछ त तेरो केटी भन्दाखेरि बेलुका आउँछ भनेर भन्नुभयो। र ठिकै छ नि त, म बेलुका भेट्न आउँला नि त तँलाई भनेर भन्नुभयो। त्यो भनिसकेपछि उहाँ त्यहाँबाट राजुजी लाग्नुभयो र जब बेलुका भयो, बेलुका भएपछि फेरि राजुजी सुलभजीकोमा आउनुभयो। आइसकेपछि भने चाहिँ त्यस दिन भने चाहिँ उहाँको त्यो केटी भने आएन। निकै बेरसम्म कुर्नुभयो। कुरिसकेपछि पनि आफ्नो त्यो साथीको त्यो केटी नआएपछि उहाँलाई चाहिँ कता कता चाहिँ शङ्का लाग्न थाल्यो। यसले केटीलाई चाहिँ मन पराई भन्छ, राति राति आउँछु भन्छ, म आएको बेला पनि आएको छैन, पक्कै पनि यसलाई केही लाग्यो कि क्या हो, अवस्था पनि त्यस्तै छ भन्ने चाहिँ उहाँलाई लाग्यो। र उहाँले चाहिँ तेरो केटी चाहिँ अनि खै त आउँदैन भनेर सोध्नु, खै आज चाहिँ किन आएन, सधैँ आउँथे, अब आज चाहिँ खै तँ भएर पनि नआयो कि होइन, मैले चाहिँ के गर्छु र तेरो केटीलाई खान्छु र भने जस्तो कुराहरू एकछिन हाँसी मजाक चाहिँ गर्नुभयो। र निकै बेर रातिको कुरिसकेपछि भने चाहिँ उहाँले चाहिँ अब त्यो बारेमा चाहिँ त्यो केटी भने चाहिँ फेरि त्यहाँनिर आएन। र उहाँले चाहिँ अब त्यही केटीको बारेमा चाहिँ उहाँ आफ्नो साथीलाई चाहिँ सोध्नुभयो। उहाँले कहाँ भेटेको, कसरी भेटेको, के के भइरहेछ उहाँहरूको बिच, उहाँले सबै कुराहरू बताउनु भयो। तर उहाँलाई सबै कुराहरू सुनिसकेपछि भने चाहिँ एउटा कुरा चाहिँ निकै अनौठो लाग्यो। उहाँको साथीले जब जब त्यो केटीलाई भेट्नुहुन्थ्यो, त्यो केटीलाई भेटेको समय भनेको जहिले पनि रातमा हुन्थ्यो र रातको समयमा मात्रै उहाँहरूले एकअर्कालाई चाहिँ भेट्ने गर्नुहुन्थ्यो। त्यो सुनिसकेपछि, त्यो सबै कुरा बुझिसकेपछि उहाँलाई त कता कता आफ्नै साथी कुनै एउटा प्रेतको जालमा त परेको छैन जस्तो खालको पो अनुभव हुन थाल्यो। र त्यो भनिसकेपछि त्यो केटी बिहान जाँदाखेरि चाहिँ ढोका भङ्गै बारेर जान्छ कि कसरी जान्छ भनेर उहाँले सोद्धाखेरि अब भने चाहिँ उहाँलाई चाहिँ सुलभजीलाई पनि त्यो कुराले चाहिँ अलिकति अनौठो लाग्यो। किनकि जब जब उहाँ बिहान उठ्नुहुन्थ्यो तब तब त्यो केटी भने चाहिँ कहाँबाट जान्थे नै उहाँलाई थाहा हुँदैन थियो। ढोका जहिले पनि भित्रबाटै लागेको हुन्थ्यो, तर बिहान उठ्दा त्यो केटी हुँदैन थियो। यो कुरा चाहिँ उहाँलाई चाहिँ निकै नै अनौठो लागेर अचम्म लागिसकेपछि भने चाहिँ उहाँको साथी त अन्त कसैसँग नभएर कुनै प्रेतको माया प्रीतिमा चाहिँ परेको जस्तो चाहिँ उहाँलाई लाग्न थाल्यो। त्यो भइसकेपछि भनेपछि त्यो पक्कै पनि केटी होइन, त्यसको घर देखाएको छस् भनेर साथीलाई सोध्नु, घर त थाहा छैन, जहिले पनि त्यो पुलपारी मात्र छोडिदिने हो, उसको बारेमा अरू त केही पनि थाहा छैन। त्यो भइसकेपछि भने उहाँहरू दुईजना चाहिँ ल जाउँ त त्यो खोजीनीति गरौँ त भनेर चाहिँ एकचोटि त्यही उहाँले भनेकै ठाउँ त्यो तर्फ पनि जानुभयो। त्यहाँ गएर यताउता बुझ्दा ओर्दा भने चाहिँ त्यो केटी नाम गरेको त त्यहाँनिर कोही पनि त्यस्तो चाहिँ देखा परेन। त्यो भइसकेपछि उहाँलाई चाहिँ होस् नहोस् मेरो साथी चाहिँ पक्कै पनि कुनै प्रेतको जालमा परेको छ जस्तो चाहिँ उहाँलाई लाग्यो र उहाँले चिनेको एकजना धामीका लिएर चाहिँ आफ्नो साथीलाई लिएर जानुभयो। जब उहाँले आफ्नो साथीलाई धामीकोमा लिएर जानुभयो त्यो बेलामा भने चाहिँ उहाँको त्यो सुलभजी चाहिँ धामी भएको ठाउँमा चाहिँ जानै चाहनुहुन्न थियो। ने म यस्तो कुरा पत्याउँदिनँ, होइन त्यस्तो होइन भन्ने कुराहरू गर्नु, त्यही पनि हिँड्न एकचोटि एकचोटि बुझिहेरौँ त के जान्छ र भनेर भन्नुभयो। र त्यसपछि उहाँहरू चाहिँ त्यही झाँक्रीकोमा चाहिँ जानुभयो र झाँक्रीकोमा गइसकेपछि चाहिँ त्यहाँनिर सबै जे जे भइरहेको थियो त्यो कुराहरू बताउनु भयो। त्यो बताइसकेपछि झाँक्री बाले त्यसपछि आफ्नो जोखना हेर्नुभयो। जोखना हेरिसकेपछि आफ्नो चाहिँ विभिन्न मन्त्र पढ्न थाल्नुभयो। मन्त्र पढेपछि भने सुलभजी त निकै नै पो काप्न सुरु गर्नुभयो। उहाँ त एकाएक कापेर हल्लिन थाल्नुभयो र त्यसपछि भने चाहिँ सुलभजीको मुखबाट त कुनै युवतीको आवाज पो आउन थाल्यो। त्यतिखेर झाँक्री बाले ल भन तिमी को हो, कहाँ को छौ, यसलाई किन यस्तो गरिरहेछौ भन्दाखेरि त्यो कुरा चाहिँ त्यसपछि चाहिँ त्यो सोधिसकेपछि भने चाहिँ उहाँले चाहिँ काप्दै काप्दै के भन्नुभयो भने म चाहिँ एउटा युवती हो होइन, मेरो चाहिँ यो प्रेमी हो, यो बिना चाहिँ म पनि बाँच्न सक्दिनँ र यो पनि बाँच्न सक्दैन। यदि यो म बिना बाँच्छ भने म यसलाई छोड्दिनँ। अबको औँसीको रातमा म यसलाई लिएर जाने हो, जम्मा अब योसँग 9 दिन मात्र बाँकी छ, अबको 9 दिनमा चाहिँ म यसलाई लिएर जान्छु, यो मेरो प्रेमी हो भनेर चाहिँ यस्तो यस्तो कुराहरू गर्न थाल्यो। त्यो गरिसकेपछि भने चाहिँ सबै कुराहरू त्यहाँनिर विभिन्न कुराहरू भयो र त्यहाँनिर सम्हाल्ने यताउता गर्ने कुराहरू भयो र विभिन्न अब त्यहाँनिर होइन अब झाँक्रीले पनि अब भूत मन्छाउँदा केही मन्छाउँदा उनीहरूलाई चाहिँ यो दिन्छु त्यो दिन्छु भन्ने कुराहरू गर्छन् र त्यसरी नै त्यो दिन उहाँले चाहिँ विभिन्न कुराहरू भन्नु। तर त्यो जुन चढिरहेको त्यो आत्मा थियो, त्यो आत्मा भने चाहिँ उहाँको जिउबाट चाहिँ जानै खोजिरहेको थिएन। त्यो आत्माले चाहिँ होइन म चाहिँ लिएरै जाने हो जस्तो होइन एकोहोरो बन्ने चाहिँ एकोहोरो नै लागिरहेको थियो। र त्यो गर्दा गर्दै केही समयपछि भने चाहिँ झाँक्री बाले फेरि आफ्नो चाहिँ होइन विधिहरू बन्द गर्नुभयो। बन्द गरिसकेपछि उहाँले सबै कुराहरू सुलभजीलाई बताउनु भयो। किनकि सुलभजीलाई चाहिँ त्यसबारेमा केही नै थाहा थिएन। जुन बेला उहाँको जिउमा केही चढेको थियो त्यो भने चाहिँ उहाँलाई चढेको कुराहरू केही पनि याद थिएन। र उहाँ त्यो जान्ने मान्छेले सबै कुरा उहाँलाई भन्नुभयो, त्यो एउटा प्रेत हो, त्यो प्रेतले तिमीलाई यति दिनसम्ममा चाहिँ लिएर जान्छु भनेको छ होइन, त्यही भएर तिमीले चाहिँ आफ्नो लागि चाहिँ अब मैले गर्नु त केही सक्दिनँ, तर तिमीले आफैले नै गर्ने हो होइन। तिमीलाई त अब यसरी सुकाइरहेको भनेको त अबको औँसीको दिन त तिमीलाई लिएर जानलाई रेडी भइसकेको रहेछ, त्यही भएर तिमीलाई त त्यसले आफ्नो मोहनीमा पारिसकेको रहेछ र तिमी यति साह्रो चाहिँ दुब्लाएको रहेछौ, तिमी अबको 9 दिनसम्म पनि त्यसरी नै घरमा बस्ने हो भने चाहिँ तिम्रो प्राण गइसक्थ्यो भन्ने कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि भने उहाँलाई कता कता धामीको पनि कुरा चाहिँ अलिकति पत्यारिलो लागिरहेको थिएन। र उहाँले चाहिँ धामीको कुरा पत्यार्न लागिसकेपछि धामी बाले चाहिँ अलिकति हाँस्दै उहाँलाई, त्यसै भए तिमीलाई त्यस्तो लाग्छ भने आज राति चाहिँ तिमी के याद गर्नु, जो युवती तिमीसँग राति सुत्न आउँछ, सुत्न आएको बेलामा त्यसको चाहिँ ढाड चाहिँ एकचोटि हेर्नु होइन, त्यसको ढाड हेर्नु, त्यसको ढाड यदि खोक्रो छ भने चाहिँ यति बुझ्नु कि तिमीसँग तिमीले मन पराएको कुनै एउटा केटी नभएर त्यो प्रेत हुनसक्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँलाई चाहिँ अब होइन अब धामी कहाँ जानुभयो, धामी कहाँ गइसकेपछि बेलुका अब राति आफ्नो कोठामा गइसकेपछि त्यसरी नै आफ्नो युवतीलाई होइन आफ्नो गर्लफ्रेन्डलाई कुटिदिनु भयो। र राति फेरि उहाँको ढोकामा कोही आएर टकटक गर्न थाल्यो। उहाँले ढोका खोल्नुभयो, ढोका खोल्ने बित्तिकै अरू कोही नभएर उहाँकै त्यही प्रेमिका होइन उहाँ आउनुभयो। र उहाँ आइसकेपछि फेरि उहाँहरू बिच गफगाफ भयो। त्यसरी नै सधैँभरि जे जे गर्ने होइन, जसरी उहाँहरू लिप्त हुने त्यही कुराहरू नै भयो। र त्यो कुराहरू भइसकेपछि भने चाहिँ उहाँलाई त्यो जान्ने मान्छेले भनेको जस्तै आज चाहिँ उहाँलाई आफ्नो गर्लफ्रेन्डलाई थाहा नदिकन उसको चाहिँ ढाड हेर्ने इच्छा लाग्यो। राति सुतिरहेको बेलामा उहाँले आफ्नो गर्लफ्रेन्डको ब्लाउज खोल्दै गर्दा बिस्तारै हेर्दा त नभन्दै त्यो युवतीको पछाडि ढाड भन्ने चाहिँ थिएन, त्यो ढाड भन्ने चाहिँ पुरै खोक्रो थियो। अब भने चाहिँ उहाँलाई निकै नै डर लाग्यो। त्यो झाँक्रीले भनेको कुरा त सही रहेछ, म त होस् नहोस् प्रेतको जालमा पो परिसकेको छु भन्ने कुराहरू चाहिँ उहाँलाई लाग्यो। त्यो भइसकेपछि भोलिपल्ट बिहान फेरि उहाँले हतनपत आफ्नै साथी राजुलाई फोन गर्नुभयो र राजुलाई फोन गरेपछि राजु पनि उहाँकोमा झट्टै आउनुभयो र उहाँले चाहिँ सबै कुराहरू भन्नुभयो।
हिजो राति चाहिँ यसरी आएर चाहिँ मैले चेक गरेको थिएँ, नभन्दै त्यसको ढाड चाहिँ खोक्रो रहेछ, यो त मैले माया गरेको केटी होइन, त्यो त प्रेत नै रहेछ भन्ने कुराहरू उहाँ चाहिँ कन्फर्म हुनुभयो। त्यो भइसकेपछि उहाँहरू फेरि त्यही जान्ने मान्छेकोमा जानुभयो र जान्ने मान्छेकोमा गइसकेपछि विभिन्न अब विधिहरू त्यहाँनिर पूजाआजा गर्ने कुराहरू गरियो। त्यो पूजाआजाहरू सबै गरिसकेपछि भने चाहिँ जान्ने मान्छेले के भन्नुभयो भने, तिमीलाई चाहिँ मैले चाहिँ बचाउन चाहिँ अब केही पनि गर्न सक्दिनँ होइन, मैले तिमीलाई त्यो उतार्ने होइन, तिमी कहाँ त त्यो तिमीसँग बसिसकेपछि तिम्रो त्यो आत्मामै अब त्यो बस्न थालिसकेको बास लिन्छ, मैले त्यसलाई अब जगाउन मात्र सक्छु तर मैले त्यसलाई भगाउन सक्दिनँ। अब भगाउनको लागि चाहिँ तिमीले नै आफै प्रयास गर्ने हो होइन, मैले भन्दा पनि तिमीले नै प्रयास गर्ने हो। तिमीले के गर्नु भन्दाखेरि त्यसले कुल्चेका माटो होइन, धुलो अथवा जे हुन्छ त्यो कुरालाई चाहिँ त्यहाँनिर पोको पारेर चाहिँ लिएर आउनु र आइसकेपछि त्यसलाई म केही मन्त्र दिन्छु, मन्त्र दिइसकेपछि त्यो कुरालाई चाहिँ तिमी खोलामा बगाइदिनु र तिमी जुन ठाउँमा बसिरहेको ठाउँ छ त्यो ठाउँ चाहिँ तिमीले छोड्नुपर्छ र तिमीले त्यो ठाउँ जहाँ बस्छौ, जुन कोठामा तिमी जहाँ बसेर त्यहाँनिर बसिरहेको छौ त्यो कोठा छोड्दाखेरि भने चाहिँ ती कोठाका सामानहरू चाहिँ केही पनि बोकेर चाहिँ नआउनु होइन। जे जे लिनु छ, जहाँ बस्नु छ सबै चिज अन्त चाहिँ बस्दै गर्दा भने चाहिँ त्यो ठाउँमा चाहिँ सबै कुराहरू नयाँ राख्नु, त्यो ठाउँमा फेरि नबस्नु, त्यहाँनिर चाहिँ जाँदै नजानु, अहिलेलाई चाहिँ यति काम गर्नु भनेपछि उहाँहरूले त्यो जान्ने मान्छेले भनेको जस्तै त्यो किचकन्डीले टेकेका पाइलाका माटोहरू लिएर चाहिँ त्यहाँनिर जानुभयो। त्यहाँ लगिसकेपछि भने जान्ने मान्छेले फेरि त्यो माटोलाई चाहिँ मन्तर दिनुभयो। मन्तरेपछि फेरि एउटा कपडामा चाहिँ पोको पारेर उहाँहरूले चाहिँ त्यो माटोलाई चाहिँ खोलामा बगाइदिनु भयो। त्यो धामी बाले भनेको सरह उहाँले चाहिँ त्यो अब होइन त्यो कुराहरू चाहिँ खोलामा बगाइदिइसकेपछि त्यसको दिनदेखि उहाँ चाहिँ आफ्नो साथीको घरमा बस्न थाल्नु। साथीको घरमा बस्दै जाँदाखेरि भने चाहिँ उहाँलाई आफ्नो कोठामा बसेको र साथीको कोठामा बसेको चाहिँ जुन त्यो एउटा भाइब्स चाहिँ अलग लाग्न थाल्यो क्या। किनकि हिजोको दिनसम्म अलस्यता, अल्छी लाग्ने, कामै गर्न मन नलाग्ने भने चाहिँ आज भने आफ्नो साथीकोमा काम गर्दाखेरि चाहिँ उहाँलाई सबै कुरा छर्लङ्ग हुन थाल्यो। यतिका समयसम्म त उहाँ त एउटा प्रेतको जालमा मोहनीमा पो पर्नु भएको रहेछ होइन, त्यो प्रेतको उसमा। किनकि उहाँ त अब उहाँलाई त यसरी गलाइसकेको रहेछ कि त्यसले उहाँलाई केही पनि खान खाए पनि त्यो खाएकोले चाहिँ उहाँको जिउमा नलाग्ने चाहिँ बनाइदिइसकेको रहेछ। खानै नरुच्ने होइन, मेन त भन्नुपर्दा उहाँलाई त खानै मन नलाग्ने त्यस्तोसम्म चाहिँ उहाँलाई त्यो प्रेतले चाहिँ बनाइसकेको रहेछ। अझ भन्ने गरिन्छ यो प्रेतहरूले होइन, यो भूतहरू हेर्दा चाहिँ निकै नै डरलाग्दा देखिन्छन् होइन, कालो लुगा लगाएका छाया, मुख बिग्रेको, डढेको, यस्ता या विभिन्न रूपहरू होइन यस्ता खालको देखिन्छ भन्छन्। तर उहाँको जीवनमा जुन भूत आयो, उहाँको जीवनमा जुन प्रेत आयो होइन, जुन किचकन्डी आयो होइन, त्यो प्रेत हेर्दाखेरि भने चाहिँ कुनै पनि एङ्गलले त्यो युवती भूत जस्तो देखिँदैन थियो। हुनु त उहाँलाई त्यसरी तर्साएको त होइन, तर त्यो युवतीले भने चाहिँ बिस्तारै बिस्तारै उहाँको आत्मालाई नै खाइरहेको रहेछ भन्ने कुरो चाहिँ उहाँले पछि आएर चाहिँ थाहा पाउनुभयो होइन। बिस्तारै बिस्तारै उहाँ साथीकै घरमा बस्दै जाँदाखेरि भने चाहिँ उहाँहरूलाई चाहिँ अब सबै खाना खान पनि रुच्ने, बिस्तारै उहाँहरूको ज्यान पनि बिस्तारै रिकभर हुन थाल्यो, उहाँ अलिकति बिस्तारै हेल्दी पनि हुन थाल्नुभयो होइन। जुन एउटा घटना उहाँको जीवनमा कहिले पनि बिर्सन नसक्ने जस्तो एउटा घाउ बनेर बसेको छ भनेर उहाँले हामीलाई बताउनुहुन्छ।